अहिलेको तपाईँले हेर्नुभयो भने बजेटमा वास्तवमा त्यो सेन्समा नयाँ कुरो केही छैन, होइन। त्यो सेन्समा जुन 48 सालमा अर्जेन्सी देखेर अब हामी अप्ठ्यारोमा जान सक्छौँ है, अब हामीलाई समस्या भयो, हाम्रो लोन बढी भयो, होइन, यो जुन अर्जेन्सी देखेर हामीले नयाँ रिफर्महरू गरेका थियौँ, तपाईँले कुनै छलफल कुनै टक यसमा देख्नुहुन्न यो बजेटमा, होइन। यो बजेटको बारेमा 2 दिन पछाडि धेरै छलफल गर्न हामीले नसक्ने कारण एउटा के हो भने म्याक्रो कुराहरू मात्रै हुन्छ, वार्षिक विकास कार्यक्रमहरू त्यो डिटेलहरू चाहिँ हामीलाई अझै आएको छैन। तर तपाईँले म्याक्रोबाट हेर्दाखेरि के देखिन्छ भने मेन मेन पोइन्टहरू हेर्दाखेरि के देखिन्छ भने तपाईँको प्रिमच नयाँ कुरा केही छैन। र रिफर्मका कुराहरू चाहिँ पहिला पहिलाको बजेटहरूले पनि तपाईँले हेर्नुभयो भने जस्तो यो रिफर्मको कुराहरू छ भने चाहिँ बजेट स्पिचमा मजाले एक्सप्लेन गरिन्छ, तपाईँको नयाँ कुरा केही छ भने त्यहाँ मजाले एक्सप्लेन गरिन्छ, होइन। मन्त्रालयको नयाँ कुरा केही छ भने मजाले एक्सप्लेन चाहिँ गरिन्छ। त्यो भएको हुनाले मेरो सेन्स के छ भने मेन ड्राइभर भनेर हामीले हेर्ने पूर्वाधारकोमा चाहिँ भौतिक र पर्सेन्ट वाइज होइन, होल बजेटको पर्सेन्टमा चाहिँ भौतिक र सहरीको चाहिँ एज अ पर्सेन्ट चाहिँ बढाएको छ। तर मलाई फेरि त्यहाँ डर के छ भने खोल्तीको योजनाहरू भन्ने डर छ, त्यो भयो भने फेरि त्यो खर्च चाहिँ हुँदैन, होइन। अनि तर तिनवटा हामीलाई सबभन्दा कन्सर्न हुने सोसियल सेक्टरको त्यो कृषि, शिक्षा र स्वास्थ्यको फेरि एज अ पर्सेन्ट चाहिँ घटाएको छ। मान्यज्यूले चाहिँ अलिक कडाइसँग भन्नुभयो, होइन, तर मैले उद्योग क्षेत्रले यसमा जोसिनुपर्ने कारण पनि मैले खासै देखाएको छैन उहाँहरूको, होइन। के नयाँ रिफर्मले उहाँलाई नयाँ फ्याक्ट्री खोलाउँ जस्तो लाग्ने छ त नि, मैले त्यो पनि देखाएको छैन, होइन। अहिलेको केले उहाँहरूको भइरहेको एक्जिस्टिङ प्रब्लम केले सोल्भ गरिरहेको छ त्यो मैले देखाएको छैन।